दर्शकवृन्द, श्रीमतीलाई काठमाडौँमा पढाउनको लागि राखेर श्रीमान विदेश गए, तर श्रीमान विदेश गएको 14-15 महिना नबित्दै श्रीमती भने अहिले सम्पर्कविहीन भइसकेपछि श्रीमान पनि साउदीबाट त्यो तातो मरुभूमिबाट तातो आँसु बगाउँदै अहिले हामीसँग जोडिनु भएको छ। उहाँको श्रीमती काठमाडौँमा जेठी सासूसँग बस्नु भएको रहेछ, तर जेठी सासूलाई सम्पर्क गर्दा पनि मलाई थाहा छैन भनेपछि उहाँले केही उपाय नलागेपछि हामीसँग जोडिनु भएको छ। हेर्नुहोस् उहाँसँग गरिएको यो कुराकानी जस्ताको तस्तै।
हजुर नमस्कार सर। हजुर,
के नाम हो हजुरको?
मेरो नाम सुजन रसाइली हो।
ए, कहाँ हुनुहुन्छ अहिले?
अहिले म हाल साउदी अरबमा छु सर।
के भएको अरे तपाईँको?
मेरो चाहिँ के भएको भन्नुहुन्छ भने सर, मेरो श्रीमती चाहिँ होइन पढाइको सिलसिलामा काठमाडौँमा बस्दै थियो।
पढाइको सिलसिलामा कति पढ्दै थिए?
हजुर, अहिले मेरो बुढी चाहिँ तपाईँको यो अहिले यो उसमा पढ्दै थियो, कृषि जेडिएको लागि पढ्दै थियो,
के को लागि?
कृषि जेडिएको लागि। अनि अहिले पढाइको लागि काठमाडौँमा बस्दै थियो। अनि तपाईँको अहिले मसँग सम्पर्क भएको तपाईँको एक महिना भयो होइन।
सम्पर्कविहीन भएको चाहिँ
हजुर, सम्पर्कविहीन भएको एक महिना भयो। अनि अब उसले मसँग कुरोहरू पनि पहिला पनि राम्रोसँगले कुरो नगर्ने होइन।
के नाम हो तपाईँको श्रीमतीको?
मेरो श्रीमतीको चाहिँ रेणुका विश्वकर्मा हो।
रेणुका विश्वकर्मा। ए, कति वर्ष पुग्नु भयो होला?
हजुर, अहिले रेणुका विश्वकर्माको उमेर तपाईँको ठ्याक्क भन्नुपर्दा 19 वर्ष भयो।
29 वर्ष?
19।
अनि 19 वर्षको केटी कस्तो बिहे गर्नुभएको अनि उमेरै नपुगेको?
होइन, अब त्यो हो, अब मागेरै बिहे गरेको होइन, पहिला लभ म्यारेज गरेको थियो।
बच्चा बच्ची छ कि छैन?
बच्चाहरू केही पनि छैन।
ए, अनि उहाँ तपाईँले अनि ससुरालमा कन्ट्याक्ट गर्नुभयो त? उहाँको माइतीहरूसँग कन्ट्याक्टमा होला नि त, आमाहरूसँग।
हजुर, उहाँको माइतीहरूसँग पनि कन्ट्याक्ट छ, कुरो छ। उहाँसँग रेणुकासँग सम्पर्कविहीन भएपछि मैले कुरो गरेँ उहाँको मम्मीसँग, यस्तो यस्तो हो, यसरी छोरी कता छ, के छ, मसँग सम्पर्कविहीन छ, तपाईँहरूले यताउता खोजी निन्दा गर्नु भनेर उहाँहरूले पनि खोजी निन्दा गर्नुभएको, अहिलेसम्म पनि सम्पर्कमा आएको छैन।
कति भयो काठमाडौँ बसेको चाहिँ?
अहिले काठमाडौँ बसेको तपाईँको 3-4 महिना भयो।
अनि सानै उमेरमा विवाह गर्नु हुँदैन थियो, बुझेर बिहे गर्नु पर्थ्यो। यो एउटा एक त अब कानुनी रूपमा त अब अपराध नै मानिन्छ सानै उमेरमा बिहे गर्नु भनेको है। अब अहिले मान्छे हरायो, अब तपाईँहरूलाई आपत पर्यो, खोजिराख्नु भएको छ, ठिकै हो।
हजुर
दर्शकवृन्द, हामीले चाहिँ जुन रेणुका विश्वकर्माको फोटो भिडियोका स्क्रिनमा राखिदिएका छौँ, अन्यथा केही नसम्झिदिनु होला। उहाँ चाहिँ सम्पर्कविहीन भएको कारणले गर्दाखेरि उहाँको श्रीमान साउदी भन्नुभएन तपाईँ?
हजुर, साउदी अरेबिया।
हजुर, साउदीबाट चाहिँ उहाँ हामीसँग जोडिनु भएको छ। र रेणुकाजी, तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि हामीलाई एकचोटि सम्पर्क गरिदिनु होला, नभए तपाईँको आफन्त, तपाईँको श्रीमान, तपाईँको चाहिँ कोही माइतीहरूलाई सम्पर्क गर्नुहोला, म यस्तो ठाउँमा छु भन्नुहोला। तपाईँलाई कसैले केही भनेको छैन। तपाईँ पढाइको सिलसिलामा आफ्नो अब त्यही केही काम केही बाध्यतावश तपाईँ अब सम्पर्कविहीन हुनुभयो होला, तर पनि उहाँले चाहिँ एउटा अनुरोध गर्नुभएको छ, तपाईँ जस्तो सुकै अवस्थामा भए पनि सम्पर्कमा आउनुहोला भनेर चाहिँ उहाँ हामीसँग जोडिनु भएको छ। जस्तो अब सर, तपाईँले विवाह गर्नुभएको चाहिँ कति भयो?
मैले विवाह गरेको चाहिँ सर अहिले 1 साल भयो।
ए, भर्खरै विवाह गर्नुभयो हो?
हजुर, भर्खरै बिहा गरेको।
कुन ठाउँ उहाँको घर चाहिँ, माइत चाहिँ तपाईँको ससुराल?
बिहे गरेको मैले ओखलढुङ्गा हो सर, ओखलढुङ्गा।
ए, उहाँको माइत घर चाहिँ ओखलढुङ्गा हो।
हजुर, उहाँको मेरो बुढीको माइत चाहिँ ओखलढुङ्गा हो।
अनि तपाईँको घर चाहिँ?
मेरो घर यता खोटाङ हो।
ए, खोटाङ हो।
हजुर, मेरो घर खोटाङ हो।
अनि सासू ससुराले चाहिँ के भन्नुहुन्छ?
तपाईँले सोध्नुभयो होला।
अब सासू ससुराहरूले के भन्नुहुन्छ, अब यस्तै भइहाल्यो, अब टेन्सन नगर्नु, अब सम्पर्क विहीन छ, अब के हो कसो हो अब त्यस्तै नै हो, अब भेटेपछि अब तपाईँको आफ्नो जे जति धन सम्पत्तिहरू छ फिर्ता लिने काम कोसिस गर्नु भनेर भन्नुहुन्छ। अब मैले धेरै नै अब उनलाई अब खर्चहरू पढाइको लागि गरेको छु, बिहे गर्दाखेरि मैले धन सम्पत्तिहरू पनि टन्नै दिएछु सर। अब त्यो चाहिँ मैले सम्पूर्ण कुरो वापस पाउनु पर्यो।
यस्तो नि त सर, अब तपाईँले पनि त बुझेरै बिहे गर्नु पर्थ्यो। अब सानै उमेरको केटी अब के अरे बिहे गर्ने उमेर त होइन, होइन? अब तैपनि अब तपाईँले सम्पर्कमा आएर तपाईँसँग छलफल गर्दा हुन्छ है। यसमा अब खासै ठुलो मैले इस्यु चाहिँ देखिनँ, किनभने अब उमेर नपुगेको केटी बिहे गर्नु भनेको पहिलो कुरो तपाईँको गल्ती नै हो होइन?
हजुर, अनि सर यसमा अनि मेरो एउटा जेठी सासू हुनुहुन्छ होइन, उहाँ जेठी सासूले गर्दाखेरि चाहिँ मेरो घर परिवारमा यस्तो भएको हो।
बुझेर बिहे गर्नु पर्थ्यो।
उहाँ पनि काठमाडौँमै बस्नुहुन्छ, मेरो बुढीसँगै पढ्नुहुन्छ होइन।
के नाम हो जेठी सासूको चाहिँ?
अनि उहाँले चाहिँ अब हजुर,
के नाम हो जेठी सासूको चाहिँ? के नाम हो?
उहाँ जेठी सासूको नाम मुना विश्वकर्मा हो।
मुना विश्वकर्मा र तपाईँको श्रीमती रेणुका विश्वकर्मा चाहिँ काठमाडौँमा सँगै बसेर पढ्नुहुन्थ्यो।
हजुर हजुर, सँगै बसेर पढ्ने हो। अनि त्यसपछि अब
अनि उहाँलाई सोध्नु भएन रेणुका कहाँ गई भनेर?
उहाँलाई सोद्धाखेरि उहाँले भन्नुहुन्छ मसँग कुरो कन्ट्याक्टै हुँदैन, थाहा छैन भनेर भन्नुहुन्छ। अनि अब उहाँसँग चाहिँ कुरो कन्ट्याक्ट गरिरहेको छ मेरो बुढीले भन्ने कुरो मैले सुनेको। अब त्यो दिदीलाई नि एकचोटि
अब यस्तो नि, यस्तो सर, यस्तो त्यो सुनेको भरमा, त्यो अरेको भरमा नजाउँ होइन। बिचरा अब तपाईँको जेठी सासूसँगै त बसेको होला, अब त्यहाँबाट उहाँ भाग्नुभयो होला, कहाँ भाग्यो के भाग्यो त उहाँले पनि कहाँ थाहा पाउने कुरा त भएन नि त। तैपनि अब उहाँसँगै बसेको हो भनेर यसो सोधी खोजी चाहिँ गर्न सकियो।
होइन, अब उहाँले सासूले अब म्यासेज ट्यासेज गरिदिनु भएको छ, अब तिम्रो सुजासँग चाहिँ अब डिभोर्स गर, अर्को केटाहरूसँग चाहिँ राम्रो राम्रो केटाहरू छ, धेरै पैसा छ, यस्तो त्यस्तो भनेर उहाँले म्यासेज गरेर कल गरेर अर्को कुरा गरेर भन्नुभएको छ होइन।
कसले? जेठी सासूले?
जेठी सासूले चाहिँ अनि त्यो म्यासेजहरू पनि मैले हेऱ्यो होइन। मेरो बुढीको मैले आइडी एकचोटि चेक गर्दाखेरि त्यस्तो त्यस्तो म्यासेज गर्दो रहेछ जेठी सासूले गर्दाखेरि यस्तो भएको सर होइन। अनि
अब यदि साँच्चीकै त्यस्तै हो भने त अब ऊ चाहिँ तपाईँको श्रीमती अर्कैसँग विवाह गरेरै गएको हो भने त उहाँले पनि अब त्यो क्षतिपूर्तिको कुराहरू तपाईँले गर्नुभयो, अब त्यो के कसो हो त्यो त अब सम्बन्धित निकायमा जब मान्छे भेटिन्छ छलफल त्यसपछि नै छलफल गर्ने कुरा हो होइन। अब अहिले
हजुर हजुर, त्यो हो। अनि
तत्काल भनेको जस तपाईँको श्रीमती जसरी पनि सम्पर्कमा आओस् भन्ने मात्रै त हो।
हजुर हजुर, सम्पर्कमा आओस्, हजुर सम्पर्कमा आओस् होइन। अब सम्पर्कमा आए उस्तो हो उस्तो हो भनेर भन्नु पऱ्यो, त्यही नै हो, सम्पर्कमा जोइन।
अन्त अब उहाँ सम्पर्कमा आएपछि अब तपाईँहरूको के हो कसो हो, के सहमति अब गर्ने कस्तो हो, उहाँको चित्त नबुझेको कुरा के हो होइन, तपाईँसँग बस्ने नबस्ने के हो, त्यो कुरा चाहिँ अब छलफल उहाँ सम्पर्कमा आएर छलफल गर्दा चाहिँ बल्ल यो कुरा चाहिँ निष्कर्ष निस्किन्छ है सर।
हुन्छ हजुर,
ल,
हुन्छ हुन्छ।
तपाईँ चाहिँ विदेश जानुभयो कति भयो?
मैले विदेश आएको 14 महिना भयो सर, 14 महिना भयो।
ए 14 महिना भयो। श्रीमतीलाई उता काठमाडौँ बसेर पढ्न पठाउनु भयो, तर श्रीमती हरायो है।
हरायो। राम्रैसँग गर्दाखेरि म तपाईँ विदेश जानु यताउता भनेर तपाईँ आएको सर। यहाँ आएपछि आफ्नो 6-7 महिना भएपछि श्रीमती मसँग राम्रो कुराकानी पनि नगर्ने, मैले महिनाको 35-40 हजार रुपियाँ खर्च पैसा पठाउँदा पनि यति पैसाले मैले के गर्नु भन्ने, अनि जहिले मैले पैसा पठाउँदा नि पैसा भन्ने है, मलाई गलत गरिदिने, त्यस्तो त्यस्तो थियो मेरो श्रीमतीको बानीहरू।
अनि अब यदि तपाईँको श्रीमतीले यो भिडियो हेर्नुभयो भने के भन्नुहुन्छ?
अब उसले श्रीमतीले हेरेर मलाई अब एकचोटि कन्ट्याक्टमा आएर म यस्तो ठाउँमा छु, म यसरी बसेको छु, यस्तो कामहरू गर्दैछु, म राम्रै छु भन्यो भनेदेखि ठिकै छ, तर मलाई श्रीमती चाहिँ चाहिँदैन होइन, मेरो धन सम्पत्तिहरू फिर्ता हुनुपर्छ, त्यति नै हो सर। अब जस्तो जे भए पनि म उसलाई
त्यति नै है तपाईँ। हजुर, जस तपाईँले पठाएको पैसाको चाहिँ हिसाब किताब हुनु पर्यो, फेरि पैसा कति के कति बिग्रेको छ त्यो चाहिँ पाउनु पर्यो भन्ने तपाईँको माग है।
मैले दिएको मेरो धन सम्पत्तिहरू फिर्ता हुनु पर्यो, सम्पर्कमा आएर बाँकी बात त्यही हो। अब म उसँग जिम्मेवारी लिनेवाला छैन, अब म उसलाई स्वीकार।
जस अब उहाँलाई खोजेर जस माइतीको जिम्मा लगाइदिने तपाईँको विचार।
हजुर।
ल ठिक छ, हामी यसैमा टुङ्ग्यौँ है त।
हुन्छ।
हस् सर, हस् ल।